हामी क्वेसन नम्बर 10 मा हेरौँ। ल, दिएको चित्रमा एक्स मध्ये एबिसिडी मा कुनमा सही छ यसको मिरर इमेज एक्सको? ल तपाईहरु गेस गर्नु त। ल अब सुरु गरौँ है त। हेर्नु, यो चित्र यता आउनु पर्यो, यो चित्र यता आउनु पर्यो, भनेपछि यो चित्र यता आउनु पर्यो। कुनमा छ? यसमा छ, यसमा छैन, यसमा जस्ताको त्यस्तै छ, मिलेन। सीमा नि आएको छैन, मिलेन। डीमा आउन त आएको छ यतातिर, तर डीमा आउन त आएको छ, तर डीमा यो आँखा र मुख फाल्टा फाल्टै हुनु पर्यो, तर यहाँ आँखा र मुख एकै ठाउँमा जोल्ठेको छ, त्यसैले डी पनि भएन। भनेपछि यसको सही आन्सर के भयो? अप्सन नम्बर बी यसको सही आन्सर हो। त्यसै गरी हामी नेक्स्ट क्वेसनमा हेरौँ। क्वेसन नम्बर 11 मा हेरौँ। 11 मा चाहिँ कुन सही छ? एक्समा भएको चित्रको मिरर इमेज एबिसिडी मध्ये कुनमा सही छ? ल गेस गर्नु त यसको पनि। ल अब हेरौँ है त। 11 को एमा यो दिएको चित्र एक्स, अब यहाँ तल हेरौँ न, तल दुईटा धर्को छ, यहाँ पनि छ दुईटा धर्को, यहाँ पनि छ, यहाँ पनि छ, तर यहाँ नजिक एउटा धर्को मात्रै छ, यो अप्सन नम्बर डी भएन। त्यसै गरी अब यो हेरौँ, यो यता छ भने यता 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 हुनु पर्यो, यो पनि यता, यो पनि यता, यो पनि यता छ, तर यसको पछाडि यहाँ एउटा धर्को छ, यो बी नम्बर पनि भएन। अब ए र सीमा हेरौँ। अब अर्को यसको हेरौँ, यहाँ नजिक फर्स्टै गोलो, यहाँ गोलो अनि कट्टा छ, यो पनि यतातिर जस्ताको त्यस्तै माथि गोलो अनि कट्टा आउनुपर्ने हो, तर यहाँ नजिक अपोजिट आएको छ, फर्स्टै कट्टा आएको छ अनि गोलो आएको छ, त्यसैले ए पनि भएन। यहाँ हेरौँ, यहाँ गोलो र कट्टा आएको छ, त्यसैले यसको अप्सन नम्बर सी राइट छ, यसको अप्सन नम्बर सी राइट। त्यसैले अब यसको अर्को नेक्स्ट क्वेसन हेरौँ। ल यसको पनि तपाईँहरू सोच्नुहोस् त कुन हुन्छ। ल भाइ सुरु गरौँ है त। यो अब सुरुको यो यतातिर आउनुपर्छ, भनेपछि यो यतातिर आएको छ ए नम्बरमा, यो जस्ताको त्यस्तै छ, यो यतैतिर छ, भनेपछि यो मिलेन। यो आएको, यो यतातिर आएको छ, यो फेरि यतैतिर छ यो पिक्चर, भनेपछि यो पनि मिलेन। डीमा पनि आएको छ। अब यसको अर्को हिन्ट हेरौँ। अब यसको अर्को हिन्ट, यो जस्ताको यहाँ यतातिर अपोजिट ठिक्क मिलेको छ, यो पनि अपोजिट ठिक्क मिलेको छ, अब यो यसको अपोजिट पनि मिलेको छ, यसको पनि अपोजिट मिलेको छ, भनेपछि यो मिलेको छ भनेपछि मैले तपाईँहरूलाई भनेको थिएँ, यो दुईटा जस्ताको त्यस्तै मिलेको छ भने सबैभन्दा नि सुरुमा कुन हुन्छ, यसको जुन फर्स्टमा आउँछ त्यही, त्यसैले यसको अप्सन नम्बर बी सही छ। र यहाँ नजिक हेर्न सक्नुहुन्छ, यो अलिकति यहाँको अलिकति मिलेको पनि छैन, यहाँ नजिक यहाँ अलिक धेरै यो मुखमा धेरै ग्याप छ, तर यहाँ नजिक हेर्नु यहाँ ग्यापै छैन त्यति, त्यो पनि यो कट्टा हुन्छ।
यसको सही आन्सर अप्सन नम्बर बी हुन्छ। त्यसै गरी यसको 13 नम्बर क्वेसन हेरौँ। यसको सही आन्सर कुन हुन्छ यो चार अप्सन मध्ये यसको मिरर इमेज? ल अब सुरु गरौँ है त। यो अपोजिट हुँदा यता पनि अपोजिट जस्ताको त्यस्तै ठिक छ, तर यो बी नम्बरमा बाङ्गो छ, यो बी नम्बरमा बाङ्गो छ, मिलेन। सी नम्बर पनि आएको छ, डी नम्बर पनि ठिक छ यो। अब यो गोलो हेरौँ, गोलो यतातिर आउनु पर्यो, यहाँ टच हुनु पर्यो। यो ए नम्बरमा टच भएको छ, तर सी नम्बरमा यहाँ तल आएको छ, मिलेन। डी नम्बर पनि यहाँ तल आएको छ, मिलेन। र यसको सही एन्सर कुन हुन्छ? अप्सन नम्बर ए सही एन्सर हुन्छ। त्यसै गरी यसको 14 नम्बर क्वेसन हेरौँ। यो चाहिँ कुनसँग मिल्छ? यो दिएको चित्रमा एक्स चाहिँ मिरर इमेज कहाँ दिएको छ? ल तपाईँहरू गेस गर्नु त। ल अब सुरु गरौँ है त। यसको यो एम यतातिर आउनु पर्यो, त यो चाहिँ तल माथि छ, यो मिलेन। यो पनि तल माथि छ, यो पनि मिलेन। यो एम यता आएको छ, यहाँ पनि यता आएको छ, तर यहाँ नजिक हेरौँ है त। यो एममा यहाँ नजिक यहाँ लाइन कति ठुलो छ, यहाँ लाइन यो कति ठुलो छ, यहाँ पनि लामो लाइन छ, ठिक छ, तर यहाँ छोटो लाइन छ, यो मिलेन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। यहाँ यो ठुलो अनि यो डब्लु यता आउनु पर्यो, यहाँ पनि डब्लु यता आएको छ। त्यसै यसको अप्सन नम्बर हुन्छ सही एन्सर अप्सन नम्बर बी। तपाईँहरूले यति सब याद गर्नुभयो भने परीक्षामा यहाँभन्दा बाहेक आउँदैन यो मिरर इमेजबाट। अब तपाईँहरू यस्तै लोकसेवाको तयारी गरिरहनु भएको छ भने मेरो यस च्यानललाई एक लाइक र कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र मन परेमा एक सपोर्ट गर्न पनि नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु।